नेपालका राजमार्गहरूमा हरेक दिन हजारौं ट्रक सामान लिएर गुडिरहेका हुन्छन्। तर सोच्नुहोस् त, ती सामान कहाँबाट आयो, कहाँ जाँदैछ र त्यसको कर तिरेको छ कि छैन भनेर कसरी थाहा पाउने? हो, यही ठूलो प्रश्नको जवाफ लिएर आएको छ VCTS, एउटा यस्तो डिजिटल सिस्टम जसले नेपालको व्यापारिक ढुवानीमा एउटा नयाँ युगको सुरुवात गरेको छ। आज हामी यही प्रणालीबारे विस्तृतमा कुरा गर्नेछौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? हामी VCTS भनेको के हो भनेर सुरु गर्नेछौँ अनि यो किन चाहियो भन्ने कारण पनि खोतल्नेछौँ। त्यसपछि यो कस कसले अनिवार्य प्रयोग गर्नुपर्छ, यसले काम कसरी गर्छ र नियम नमान्दा के हुन्छ भन्ने जस्ता महत्त्वपूर्ण कुराहरू पनि हेर्नेछौँ। र अन्त्यमा यसले नेपालको अर्थतन्त्रमा कस्तो ठूलो प्रभाव पार्छ भनेर पनि बुझ्नेछौँ।
त्यसो भए यो VCTS आखिर हो के त? यसलाई सजिलो भाषामा भन्नुपर्दा यो व्यावसायिक सामानहरूको लागि एउटा डिजिटल पासपोर्ट जस्तै हो। जसरी पासपोर्टले कुनै व्यक्तिको यात्रालाई प्रमाणित गर्छ, VCTSले सामानको यात्रालाई वैध र पारदर्शी बनाउँछ। VCTS अर्थात् Vehicle and Consignment Tracking System एउटा अनलाइन प्लेटफर्म हो। यसको नियम एकदमै सरल छ। व्यवसायीहरूले आफ्नो सामान गाडीमा लोड गरेर पठाउनुभन्दा पहिले नै गाडी र सामानको सबै विवरण अनलाइनमा दर्ता गर्नुपर्छ। यो एउटा केन्द्रीकृत डिजिटल रेकर्ड हो जहाँ सरकारले सबै कुरा हेर्न सक्छ। अब प्रश्न उठ्छ, आखिर यस्तो प्रणाली चाहियो नै किन? सरकारले व्यवसायीहरूलाई यो थप झन्झट किन दियो? यसको पछाडि केही निकै गम्भीर कारणहरू छन्। आउनुहोस्, तिनलाई एक एक गरेर हेरौँ। खासमा VCTS लागू गर्नुको मुख्य उद्देश्य थियो देशको अर्थतन्त्रलाई भित्रभित्रै खोक्रो बनाउने समस्याहरूलाई रोक्नु, जस्तै राजस्व चुहावट, करछली अनि एउटै भ्याट बिल पटक पटक देखाएर गरिने ठगी। यति मात्र होइन, सीमापारीबाट हुने तस्करी रोक्नु पनि यसको ठूलो लक्ष्य थियो। र अर्कोतर्फ राजमार्गमा घण्टौंसम्म हुने चेकजाँचको झन्झट हटाएर व्यापारलाई सजिलो बनाउनु पनि यसको उद्देश्य हो।
र यो कुनै सुझाव वा अनुरोध मात्र होइन, यो त कानून हो। राजस्व चुहावट ऐन 2052ले नै स्पष्ट भनेको छ कि सामान ओसार पसार गर्नु अघि त्यसको विवरण वेबमा दर्ता गर्नु अनिवार्य छ। भन्नुको मतलब यो विकल्प होइन, बाध्यकारी व्यवस्था हो।
हुन त यसको कानुनी आधार धेरै पहिले नै तयार भएको थियो, तर यसलाई देशभर लागू गर्न भने केही समय लाग्यो। अन्ततः नेपाल सरकारले विक्रम सम्वत 2076 साउन 1 गतेदेखि VCTSलाई चरणबद्ध रूपमा कार्यान्वयनमा ल्यायो।
अब धेरैको मनमा प्रश्न होला कि यो नियम मेरो व्यवसायमा पनि लागू हुन्छ? यो प्रणाली प्रयोग गर्नु कस कसका लागि अनिवार्य हो त? ल, अब यही कुरा स्पष्ट पारौँ।
नियमअनुसार आयातकर्ताहरू, उद्योग कारखानाहरू, ठूला थोक विक्रेताहरू अनि सामान ओसार पसार गर्ने ट्रान्सपोर्ट कम्पनीहरूले यो प्रणाली अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। तर साना खुद्रा पसलहरूलाई भने सामान्यतै यसबाट छुट दिएको छ। मूलत जसले ठूलो मात्रामा सामानको कारोबार र ढुवानी गर्छ, उनीहरू यसको दायरामा पर्छन्।
ल, अब यसको व्यावहारिक पक्षमा जाउँ। यो प्रणाली वास्तवमा चल्छ कसरी? नियम मान्नलाई के के गर्नुपर्छ? आउनुहोस्, यसको प्रक्रिया बुझौँ।
प्रक्रिया साँच्चै सरल छ, जम्मा 3 चरणमा सकिन्छ। पहिलो, राजस्व अनुसन्धान विभागको VCTS web पोर्टलमा गएर आफ्नो व्यवसाय दर्ता गर्ने। दोस्रो, त्यहाँबाट पाएको युजर आइडी र पासवर्ड प्रयोग गरेर लगइन गर्ने। र तेस्रो, सबभन्दा महत्त्वपूर्ण, गाडी हिँड्नु अघि सामान र गाडीको सबै विवरण भर्ने। दर्ता, लगइन अनि प्रविष्टि, यति हो।
त्यसो भए सिस्टममा भर्नुपर्ने कुराहरू के के हुन् त? सामान पठाउने र पाउने दुवैको प्यान नम्बर, ताकि करको रेकर्ड स्पष्ट होस्। गाडी नम्बर र चालकको विवरण, ताकि ढुवानीको निगरानी गर्न सजिलो होस्। र अवश्य पनि सामान के हो, कति छ र कहाँ जाँदैछ भन्ने जानकारी। यी सबै विवरणले पुरै प्रक्रियामा पारदर्शिता ल्याउँछ।
अब कुरा गरौँ यो नियम माने के हुन्छ, नमाने के हुन्छ, किनकि कुनै पनि प्रणालीको सफलता त्यसको पालना गर्दा हुने फाइदा र नगर्दा हुने सजायमा नै निर्भर गर्छ।
सायद हरेक व्यवसायीको मनमा आउने सबैभन्दा ठूलो प्रश्न यही हो। ल मानौ VCTS प्रयोग नगरी सामान पठाइयो भने के हुन्छ त? यसको जवाफ हो, परिणाम निकै महँगो पर्न सक्छ। पहिलो पटक गल्ती गर्दा नै 1 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। त्यति मात्र होइन, सामानसहित गाडी नै जफत हुन सक्छ। र यदि यो गल्ती फेरि दोहोरियो भने सजाय अझै कडा हुँदै जान्छ।
तर नियम मान्नेहरूका लागि फाइदै फाइदा पनि छन्। सोच्नुहोस् त,
आफ्नो सामान कहाँ पुग्यो भनेर मोबाइलबाटै लाइभ हेर्न पाइन्छ। बाटोमा हुने अनावश्यक चेक जाँच र ढिलासुस्तीबाट मुक्ति मिल्छ। यसले सामानको सुरक्षा पनि बढाउँछ र सबैभन्दा महत्त्वपूर्ण, कम्पनीको व्यापारिक रेकर्ड सफा र विश्वसनीय देखिन्छ, जसले भविष्यमा व्यापार बढाउन मद्दत गर्छ।
अब अन्त्यमा यी सबै कुराको निचोड के हो त? VCTS को बृहत उद्देश्य के हो? यो भनेको एउटा मजबुत अर्थतन्त्रको लागि पारदर्शिताको जग बसाल्नु हो।
अन्त्यमा भन्नुपर्दा VCTS भनेको सडकमा गरिने परम्परागत भौतिक चेकजाँचलाई एउटा शक्तिशाली डिजिटल प्रणालीले प्रतिस्थापन गर्नु हो। यसको एउटै लक्ष्य छ, नेपालको व्यापारलाई आधुनिक बनाउने, पारदर्शी बनाउने र कर चुहावट जस्ता समस्याहरूलाई जरैदेखि हटाउने।
अब जब व्यावसायिक सामानको ढुवानी डिजिटल ट्र्याकिङबाट सुरक्षित हुँदैछ, एउटा प्रश्न सोच्न लायक छ, नेपालको अर्थतन्त्रमा पारदर्शिता ल्याउनका लागि अबको अर्को महत्त्वपूर्ण पाइला के होला?